वर्तमान सरकार तानाशाही प्रविधिमा पुगेको हामीले देख्दैछौँ र यहाँको प्रजातन्त्र प्राय प्राय कोमामा गएको जस्तो अवस्था हामीले निहाल्दैछौँ। आज हामीले ताजा हेर्दा हेर्दै यहाँनिर धेरै कुरा अगाडिको नगरौँ, एडहक टिचरहरूको समस्यालाई हेरौँ। अब यो सेसनको मध्यमा एडहक टिचरहरूलाई उनीहरूलाई सेवाबाट हटाइनु अथवा सेवा उनीहरूको खत्तम गरिनु भनेको यो टिचरहरूलाई मात्रै नोक्सानी होइन, यो सम्पूर्ण सिक्किमका विद्यार्थीहरूलाई जो जो गभर्मेन्ट स्कुलमा पढ्दैछन् उनीहरूलाई ठुलो नोक्सान उनीहरूले भोग्नु परेको छ। त्यसको नोक्सान अभिभावकहरूले पनि भोग्नु परेको छ। यो पेन्डेमिकको सिचुएसनमा आज हेर्नुहोस्, अनलाइन चल्दैछ। अनलाइन चल्दै गरेको बेलामा कति साह्रो कोही ठाउँ नेट छैन, कोही ठाउँ एन्ड्रोइड फोनहरू गरिबको हातमा छैन, र पनि त्यो समस्यालाई लिएर ती जुधेर ती विद्यार्थीहरूले ती टिचरहरूबाट जुन विद्या आसन गर्दै थिए, आर्जन गर्दै थिए, आज उनीहरूलाई त्यसरी निकालेर आज हेर्नुहोस् माथि सचिवालयको अगाडि उहाँलाई के अरे धर्ना दिन बाध्य बनाइरहेको छ। सरकारले सुनेको छैन यो कुराहरू। र हामी भन्न चाहन्छौँ, उनीहरूले माग गर्दैछन् आज कि हामीलाई कन्टिन्युस हुनुपर्छ, एक्सटेन्सन हुनुपर्छ भन्दाखेरि एक्सटेन्सनभन्दा अगाडि इन्टरभ्यूको कुरा आउँदैछ। त्यो इन्टरभ्यू एउटै पदमा एउटै सेलेरीमा पटक पटक एडहकलाई इन्टरभ्यू दिएर चाहिँ सरकारले के गर्न चाहेको म देख्दैछु। यहाँबाट हामी कङ्ग्रेसले देख्दैछौँ, यो सम्पूर्ण रूपमा यो राजनीतिकरण गरिँदैछ, यहाँभित्र राजनीति पसेको छ। किनभने भोलि उनीहरूको पूजा गर्ने, उनीहरूको पक्षमा बोल्नेहरूलाई सायद भोलि इन्टरभ्यू भयो भने तिनीहरूलाई छनौट हुन्छ होला। जसले उनीहरूको पक्षमा हुँदैन, उनीहरूको सायद इन्टरभ्यूमा उनीहरू छिर्न पनि नसक्ला, सफल पनि हुन नसक्ला। यो सरकारको एकदमै नराम्रो नीति हामी सिक्किममा भएको देख्दैछौँ र यस्तो नीतिको चाहिँ सिक्किम प्रदेश कङ्ग्रेसले घोर विरोध गर्छ। एउटा राष्ट्रिय पार्टी भएको नाताले हामी घोर विरोध गर्छौँ र त्यसले गर्दा सरकारले छिटोभन्दा छिटो यो जति समस्याहरू छ, यो एडहक टिचरको माग छ, यसलाई छिटोभन्दा समाधान गर्नुपर्छ। हामी माग गर्दछौँ। राष्ट्रिय पार्टीको हैसियतमा हामी आज पहिलोपल्ट मैले प्रेस कन्फरेन्स गरेर पहिलोपल्ट म भन्दैछु कि सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरेन भने यसले ठुलो रूप लिन सक्छ र सरकारलाई यहाँबाट हामी एकदमै चेतावनी भने पनि, सुझाव भने पनि सरकारले त्यसलाई जे सम्झिन्छ हामी त्यसलाई स्वीकार्छौँ। आज हेर्नुहोस्, सिक्किममा किन तानाशाह प्रविधि बढ्दैछ, हिटलरी शासन आज किन बढ्दैछ, आज जनताको मौलिक अधिकारहरू खोसिँदैछ, आज हाम्रो एक्सप्रेसन, राइट टु एक्सप्रेसनहरू आज यहाँनिर खोसिँदैछ। किनभने विगतको कुरालाई म अलिकति लिन्छु। यहाँ किन यस्तो हुँदैछ भन्दाखेरि जस्तै भाइचुङ भोटियाको जुन पुत्ला काण्ड भयो, त्यहाँनिर हेर्नुहोस्, भाइचुङ भोटियाले एउटा राम्रो सुझाव राखेको छ। अहिले पेन्डेमिकको टाइममा यो हामीले नयाँपट्टि नगएर पुरानालाई एउटा राम्रो व्यवस्था दिउँ, जसले चाहिँ हामी यो पेन्डेमिकसँग लड्न सकौँ, त्यसको पछाडि हामीले जे गर्नु छ गरौँ भनेर दिँदाखेरि आज पुत्ला जलाइयो। म राजनीतिक रूपमा भाइचुङ भोटियालाई सायद नहेरौँला, हाम्रो आइडियोलोजी भिन्दै होला, हाम्रो सोच भिन्दै होला, हाम्रो इस्युसहरू भिन्दै होला, तर म एउटा आइकनको रूपमा उहाँलाई मान्छु। किनभने भाइचुङ भोटियासँग चाहिँ सिक्किमको नाम आज विश्व स्तरमा पुगेको छ। त्यस्तो व्यक्तिको आज पुत्ला जलाउँदाखेरि सिक्किमको नाम भयो कि बदनाम भयो, यो सरकारले सोच्नुपर्छ। सिक्किमको इतिहासमा पहिलोपल्ट सरकार पक्षबाट पुत्ला विपक्षको जलेको यो पहिलो इतिहास हो। किनभने आजसम्म विपक्षमा रहनेहरूले पुत्ला जलाए, हामीले पनि पुत्ला जलायौँ। पूर्व सिएमको हामीले पब्लिक अर्डर बिलको विरोधमा सिसाई गोलाइमा जलाएका हौँ। हामीले जति बेला सुप्रिम कोर्टमा के नेपालीहरूलाई विदेशी भनेर याचिका दायर गरियो, त्यति बेला हामीले यही टाटा गोलाइमा हामीले पुत्लाहरू जलायौँ। तर हामीले सरकारको विरोधमा त्यतिखेर गऱ्यौँ, किनभने सरकारको विरोध चाहिँ जनताले गर्छ, तर आज सरकारले चाहिँ अपोजिसनको विरोध गरेर पुत्ला जलाएको हामी देख्दैछौँ। किनभने त्यहाँको कारवाहीलाई हेर्दाखेरि सिधा सिधा काहीँ न काहीँ हस्तक्षेप छ। किनभने सरकारले चाहिँ सरकारको निर्देश नभई, कुनै पार्टीको निर्देश नभइकन उनीहरूले त्यस्तो पेन्डेमिकको सिचुएसनमा त्यस्तो बेलामा आफ्नो कानुनको उल्लङ्घन गर्दैनन्थे। किनभने नारीहरूको चाहिँ एउटा कोमल उनीहरूको आचार हुन्छ, कोमल व्यवहार हुन्छ, त्यस्तो नारीहरू उग्र रूपमा आउनु कसै न कसैले पछाडिबाट हात छ भन्ने कुरा हामी त्यो ठान्दछौँ। त्यसलाई हेरेर पनि प्रजातन्त्र खतरामा जाँदैछ भन्ने कुरा आज म यहाँबाट भन्न चाहन्छु। अनि त्यसरी नै चारजना गेजिङका विद्यार्थीहरूको आजको अवस्था हेर्नुहोस्। आज उहाँहरूले इक्जाम दिन पाएनन्, आज स्कुल आफ्नो कलेजमा फर्किन पाएनन्।
कमसेकम उनीहरूले के अरे एउटा तल भएको धरना, किसानहरूको धरनामा गएर उनीहरूले त्यहाँनिर केही सहभागिता जनाए। किनभने यहाँ सरकारले भन्दछ पुत्ला जलाउँदा के भन्छ, इमोसन ब्लास्ट भयो भनेर। त्यो विद्यार्थीहरूको पनि त्यहाँको तलको किसानको अवस्था हेर्दा उनीहरूको नि इमोसन ब्लास्ट भएको, त्यसरी उनीहरू पनि इमोसन भएर उनीहरू गयो होलान्। तर आएपछि उहाँहरूलाई आतङ्कवादीको एउटा ट्याग भिराइयो। अनि पछाडि उनीहरूले आफ्नो एउटा स्कुल, एउटा कलेजको जुन पूर्वाधारहरूको विषयमा सरकारलाई राख्न खोज्दा आवाज उठाउँदाखेरि र हुनुपर्छ राम्रोसँगले यसको छिटो हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई आज टेररिस्ट भनेर यस कलेजबाट रेस्ट्रिक्ट गरियो। आजसम्म छैन। तर भारतको कानुनले चाहिँ के भन्छ भन्दाखेरि जो पनि एउटा अपराधी पनि जेलमा छ भने त्यसले पढ्छु भन्यो भने, त्यसले इक्जाम दिन्छु भन्यो भने त्यसको व्यवस्था जेलभित्र गराउनुपर्छ, कानुनले त्यो भन्छ। तर आज एउटा संविधान, भारतको संविधानलाई सम्म कुल्चेर काम गर्ने काम चाहिँ वर्तमान सरकारले गरेको छ। आज विद्यार्थीहरू सडकमा, आज शिक्षकहरू सडकमा, जब शिक्षक र विद्यार्थी सडकमा आउँदैछन् भने यो राज्यको व्यवस्था कस्तो चल्दैछ त्यसले छर्लङ्गै बताइसकेको छ। आज त्यो व्यवस्था यस्तो ढङ्गमा चल्दैछ कि कुनै दिन तानाशाहहरूले चलाएको व्यवस्था जस्तो भएर 2 वर्षमा हेर्दैछौँ भने 25 वर्ष पवन कुमार चामलिङले चलाउँदा सायद 25 वर्षभित्र यति साह्रो यस्तो खालको भएन होला, तर 2 वर्षभित्रमा यस्तो खालको व्यवस्था आयो। यसको हामी कङ्ग्रेस पार्टीले कडा रूपमा खण्डन गर्छ, प्रतिवाद गर्छ। म यो भन्न चाहन्छु सरकारलाई। अनि त्यसरी नै हेऱ्यो भने आज हेर्नुहोस्, विगत पहिलो सेसनमा, सभाको पहिलो सेसनमा हेर्नुहोस्, विधानसभा सत्रमा एउटा पूर्व मुख्यमन्त्रीलाई जुन पाराले जुन चाहिँ माथि ग्यालेरीबाट दर्शक दीर्घबाट जुन खालको आवाजहरू उठाइयो, जुन खालको असंवैधानिक जुन शब्द प्रयोग गरियो, किनभने हामी आफ्नो नीति र सिद्धान्तमा भिन्दै भिन्दै पाटा भए पनि एउटा सिक्किमको पूर्व मुख्यमन्त्री 25 वर्ष शासन दिने एउटा वरिष्ठ राजनीतिको रूपमा उहाँलाई हेरिनु पर्थ्यो। तर उहाँ जब सदनमा पस्दाखेरि त्यस्तो आवाज उठायो। हिजो अस्ति मात्रै मैले सरकारका प्रवक्ताको मुखबाट उहाँले प्रेस कन्फरेन्सबाट भन्दै गरेको सुने। उहाँले भन्नुहुँदै थियो सदनमा एउटा वरिष्ठ व्यक्ति भएर, अनुभवी व्यक्ति भएर सदनमा आउनु भएन भनेर उहाँलाई आरोप लाउनु हुँदै थियो। जब एउटा वरिष्ठ व्यक्तिले चाहिँ सदनमा गएर अनुभवी व्यक्तिले चाहिँ आफ्नो अनुभव साट्नु जाँदा चाहिँ उहाँहरूलाई यस्तो अपशब्द गरिन्छ भने त्यो सदनमा सायदै उहाँले त्यो कुरा सम्झेर पनि जानु भएन होला जस्तो मैले चाहिँ मेरो अड्कल, मेरो आफ्नो पर्सनल भ्यू म राख्छु। र त्यसले गर्दाखेरि सिक्किमको आजको जुन प्रजातान्त्रिक प्रणाली चाहिँ दिनदिनै बिग्रेर एउटा कोमामा गएको स्थिति छ र सिक्किमे जनताले अब पनि राम्रोसँगले सोचेन भने हामी भोलिको दिनमा निकै ठुलो सङ्कटमा, यहाँको प्रजातान्त्रिक सङ्कट हामीले भोग्नुपर्छ भन्ने मेरो त्यो अडान र म सरकारलाई सोझै यहाँबाट त्यसमा चाहिँ सरकारले विचार गर्नुपर्छ र सरकारले फर्केर हेर्नुपर्छ। हिजो सरकारमा आउनुभन्दा अगाडि कस्तो बाचाहरू गरेको छ, कस्तो प्रजातान्त्रिक व्यवस्था दिन्छु भनेको छ, त्यो बाचा र व्यवस्था ल्याउँछु भनेको आज हुँदैछ? यो प्रश्न पनि मेरो यहाँ सरकारलाई म यहाँबाट राख्न चाहन्छु। र त्यसरी नै वर्तमानमा उठ्दै गरेको मुद्दा म दार्जिलिङ सिक्किम एकीकरणको विषयमा म अलिकति छुन चाहन्छु। जुन चाहिँ एकीकरणको विषय लिएर सिक्किमको राजनीतिमा निकै ठुलो हलचल आएको छ भने दार्जिलिङ डिस्ट्रिक्टमा त्यस्तै हलचल आएको छ। दिन प्रतिदिन त्यसको प्रतिक्रियाहरू आउँदैछ र भर्खरै मात्र तपाईँहरूलाई सब अवगत भएकै कुरा हो, जब बङ्गालका राज्यपाल जगदीप धनखडले दार्जिलिङ भिजिट गर्नुभयो त्यतिखेर विभिन्न राजनीतिक दलहरूले उहाँलाई भेट्नुभएको छ। त्यस भेट्नेमा गोर्खा राष्ट्रिय काङ्ग्रेसका नेताहरूले उहाँहरूलाई भेट्नुभयो, उहाँहरूले कुरा राख्नुभयो दस्तावेजसँग सिक्किम दार्जिलिङ एकीकरणको एउटा विकल्पको कुराहरू राख्नुभयो। उहाँहरूले राख्नु सक्छन्, किनभने त्यो उनीहरूको एउटा प्रजातन्त्रमा उनीहरूको राख्ने बोल्ने एउटा अधिकार हुन्छ, तर गर्नु नगर्नु त्यो सरकारमाथि भर पर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो कुरा राख्दाखेरि यहाँनिर सिक्किमको जुन सन्दर्भमा कुरा आयो र आउँदाखेरि सिक्किमबाट पनि धेरै क्रिया प्रतिक्रियाहरू भयो। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यहाँका नेताहरूलाई पनि म यही भन्न चाहन्छु, विशेष गरेर गोर्खा राष्ट्रिय काङ्ग्रेसका नेताहरूले धेरैपल्ट यो मुद्दाहरू धेरै धेरै अगाडिदेखि उठाउँदै आएका हुन् र वर्तमानमा पनि त्यहाँ कैयौँ पार्टीहरूले गोर्खाल्यान्डकै मुद्दालाई लिएर अगाडि बढ्ने छनक दिइसकेका छन् भने एउटै पार्टी र औँलामा गनिने नेताहरूले मात्रै यो मुद्दाहरू उठाउँदैछन् र त्यति हामीले महत्त्व दिनु चाहिँ नपर्ने हो। तर निकै हदमाथि जाँदाखेरि चाहिँ हामीले यसमा पनि बोल्नुपर्ने एउटा बाध्यता आएको छ। राष्ट्रिय पार्टी भएको हैसियतमा हामी यो कुरालाई पनि अलिकति छुने, अलिकति हामी उठान गर्ने हामीले सोच्यौँ। किनभने 1835मा तत्कालीन राजाले चाहिँ सिक्किम इस्ट इन्डिया कम्पनीलाई हस्तान्तरण गर्नुभएको हो। त्यस पछाडि जब भारत स्वतन्त्र भयो, त्यति बेला त्यस अवधिमा चाहिँ फेरि ब्रिटिसहरूले भारत सरकारलाई सुम्पिएको, अनि भारत सरकारले पछाडि गएर चाहिँ बङ्गाल सरकारलाई सुम्पिँदा त्यति बेला दार्जिलिङका ती नेताहरू थिए होलान्, बुद्धिजीवी थिए होलान्, त्यति बेला उनीहरूले भन्नु पर्थ्यो कि हामी सिक्किममै फर्किन्छौँ भन्नु पर्थ्यो। तर त्यति बेला उनीहरूले कुनै आवाज कुनै छेउबाट उठेन। तर आज त्यो आवाजहरू उठ्दैछ। किन भन्दाखेरि उनीहरू आफ्नो मुद्दादेखि भड्किरहेका छन्। किन भड्किँदैछन् भन्दाखेरि चाहिँ अब हिजो अस्ति मात्रै के अरे प्रेस मिडियामा के केमा पेपरमा मैले पढ्दै थिएँ, म हेर्दै थिएँ, सिक्किमको मुख्यमन्त्रीलाई पनि जुलाई 2019मा मिस्टर दोङले भेटेर यस विषयमा राखेको कुराहरू पनि त्यसमा अलिअलि थियो। किन भन्दाखेरि त्यति बेला सिक्किम सरकारले प्रतिक्रिया केही दिएन र हिजो अस्तिको पत्रकार सम्मेलनमा मात्रै प्रवक्ताले दिनुहुँदै थियो कि यो कुरा सही होइन, भेटेको थिएन भन्ने कुरा। यदि त्यो भेटेको थिएन भने त्यति बेला पत्र पत्रिकामा निस्किँदा त्यति बेला उहाँहरूले प्रतिक्रिया दिनु भएन। त्यो गल्ती सिक्किम सरकारले गरेको छ, त्यो सरकारले गल्ती गरेको छ। र पनि हामी सिक्किमे जनताहरू चाहिँ भोलि गोर्खाल्यान्डको पक्षमा हामी छौँ। सम्पूर्ण एउटा कोक्रोको नानी पनि गोर्खाल्यान्डको पक्षमा छ। भोलि गोर्खाल्यान्डको पक्षमा सरकार होला, विपक्ष होला, सबै समुदायहरू छौँ। तर हामी एकीकरणको पक्षमा न त सिक्किमे जनता छ, न कङ्ग्रेस नै, सिक्किम प्रदेश कङ्ग्रेस नै छ र एकीकरणको पक्षमा सिक्किम प्रदेशले पूर्ण विरोध गर्छ भन्ने म यहाँ तपाईँहरूको माध्यमबाट जनतालाई भन्न चाहन्छु। अनि त्यसै सन्दर्भमा हेर्नु हो भने गोर्खाका ती नेताहरूलाई म यहाँबाट के सुझाव दिनु चाहन्छु भने यत्रो लामो आन्दोलन भयो, रक्तपातको आन्दोलन भयो। किनभने त्यो समय म पनि दार्जिलिङमा थुनामा परेको हो। मैले पनि त्यहाँनिर एउटा सिआरपीहरूले रेड गर्दा भागेको, त्यहाँनिर गोलीकाण्ड चलेको दृश्य मेरो आँखाले देखेको। त्यहाँ रक्तरञ्जित एउटा रक्तपातको आन्दोलन भएको थियो। चेलीहरूको सिन्दुर उजाडियो त्यहाँनिर। त्यहाँनिर जति पनि हाम्रा त्यहाँका दाजुभाइहरूले ज्यान गुमाएका छन्, हजारौँ हजारौँको ज्यान गएको छ त्यहाँनिर। ती नानीहरूको, पढ्दै गरेको नानीहरूको स्कुल बर्बाद भएको छ त्यहाँनिर, व्यवसाय गरेको व्यवसाय बर्बाद भएको छ। दार्जिलिङ पहाड सम्पूर्ण पहाड नै आर्थिक सङ्कटमा त्यति बेला झेल्नु परेको अवस्था हामीले नजिकबाट हेरेका छौँ भने आज ती नेताहरूलाई भन्न चाहन्छु, त्यो कुरा हामी हेर्दैछौँ भने उनीहरूले कसरी बिर्सिँदैछन्, कसरी उनीहरूले बिर्सिँदैछन् त्यो कुरा? यदि सिक्किम एकीकरणको कुरा, दार्जिलिङको कुरा गर्छन् भने ती व्यक्तिहरूलाई जीवित गर्न सक्छन् जसले गोर्खाल्यान्ड आन्दोलनको निम्ति आफ्नो ज्यान गुमाएका छन्, शहीद भएका छन्? आज उनीहरू शहीद दिवसमा गएर, शहीद स्मारकमा गएर माला लाउँछन्, तर एकपट्टि एकीकरणको कुरा गर्छन्। त्यो स्मारकमा माला लाउँदा चाहिँ गोर्खाल्यान्डको आवाज उठाउँदा शहीद भएकाहरूको स्मारक बनिएको हो। तर आज उनीहरूले त्यहाँ माला लाउँदैछन्, एकीकरणको माला लाउँदैछन्? यो प्रश्न मेरो हो उनीहरूलाई। एकीकरणको मुद्दा लिएर दार्जिलिङवासीहरूलाई यति साह्रो तडपाएर आज यो हालमा पुर्याएर आज एकीकरणपट्टि ढल्किनु भनेको ती नेताहरूले चाहिँ आफ्नो एउटा के भन्छ स्वाभिमान गुमाउनु हो र आफ्नो सन्तुलन पनि गुमाउनु हो। र अझै पनि त्यहाँ कयौँ नेताहरू त्यस्ता छन्, त्यहाँका जनताहरू छन्। मैले कतिजना त्यहाँका वरिष्ठ जनता व्यक्तिहरूसँग गर्दाखेरि उनीहरूले भन्छन् एकीकरण भन्दा हामीलाई गोर्खाल्यान्ड नै राम्रो हो। सिक्किमले चाहन्छ दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो विधानसभा बनाओस्, आफ्नो प्रशासन बनाओस्, आफ्नै मुख्यमन्त्री बनाओस्, आफ्नै मन्त्री बनाओस् र सिक्किम र दार्जिलिङको सम्बन्ध चाहिँ एकदम राम्रो भएर जाओस् भन्ने हामी सबैले चाहन्छौँ। हामी त्यसको निम्ति सिक्किमले सहयोग गरिरहेको छ, मोरल होस् जस्तो हैसियतमा हामीले सहयोग गरेका छौँ र हामी यो चाहन्छौँ सिक्किम दार्जिलिङ एकीकरण नभएर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। त्यसले गर्दाखेरि ती नेताहरूले अस्ति भन्दै गरेको एउटा मैले उयसमा पनि देखेँ, के अरे भन्नुहुँदै थियो, फेरि पछाडि उहाँले अर्को स्ट्यान्ड लिनुभयो कि सिक्किम त्यहाँ जहाँ बाँदर पनि लड्ने एउटा भिरमा दार्जिलिङहरू जाने चाहँदैनन् भनेर उहाँहरूले भन्दै थिए। तर सिक्किमे जनतालाई र सिक्किमलाई ती नेताहरूले माफ माग्नुपर्छ, किनभने सिक्किममा अधिकांश यहाँ चालक गर्ने पनि त्यही पहाडवासीका हाम्रा दाजुभाइहरू छन् र व्यापार व्यवसाय गरेर बस्ने पनि उहाँकै दाजुभाइहरू छन्, जसलाई हामीले हाम्रो परिवार मानेका छौँ। यहाँनिर व्यापार व्यवसाय गरेर बस्दैछन्, के अरे धेरभन्दा धेर आज यहाँ उनीहरू रोजगार यहाँनिर पाएका छन्। निजी जति कम्पनीहरू आयो त्यो कम्पनीहरूमा उहाँ कार्यरत छन् भने यतिसम्म सिक्किमले उहाँहरूलाई यहाँ केही न केही दिएर उहाँहरूको आज जीविका चलाउँदैछ भने त्यही सिक्किमलाई फर्केर बाँदर लड्ने ठाउँ भनेर उहाँहरूले भन्छन् भने त्यसको चाहिँ त्यहाँका नेताहरूले माफ माग्नुपर्छ। उहाँहरूलाई जसले सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्ने नेताहरूलाई सिक्किम नआउँदा हुन्छ, उहाँहरू सिक्किम आएनन् भने हामीलाई केही छैन। तर जति पनि सिक्किम दार्जिलिङ पहाडवासीका जनता र सिक्किमको जनताको जुन एउटा साइनो छ, त्यहाँका चेली यता आएको छन्, यताको चेली त्यता गएको छन्, जुन हाम्रो एउटा पारिवारिक सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ नटुटोस् भन्ने कुरा चाहिँ सिक्किम प्रदेश कङ्ग्रेसले गर्छ र ती नेताहरूलाई चाहिँ सिक्किम प्रदेशले एउटा चेतावनी पनि दिन्छ। पटक पटक यो मुद्दा उठाएर दार्जिलिङवासीसँग खेलवाड पनि नगरोस्, सिक्किमलाई घरिघरि जिस्काउने काम पनि नगरोस्। सिक्किमले एकै तालमा जुन काम चिताउँछ त्यो गरेको छ। जब राज शासनमा पिसिएका थिए भने सिक्किमे जनता एक ताल सडकमा उत्रिँदा प्रजातन्त्र बहाल गरेका थिए। त्यति गर्ने दम सिक्किमले राख्छ, सिक्किमको जनताले राख्छ। उनीहरूले अन्डर एस्टिमेट नगरून् भन्ने कुरा म तपाईँहरूको मार्फतबाट त्यहाँका गोर्खा राष्ट्रिय काङ्ग्रेसका नेताहरूलाई म सन्देश दिन चाहन्छु। र मेरो चाहिँ अहिले यति नै हो।